थापा। सुरु गरौँ यस बुलेटिनका प्रमुख समाचारबाट। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमले भारतको नयाँ दिल्ली दैनिक एक उडान सञ्चालन गर्ने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले सेप्टेम्बर महिनाका लागि सार्वजनिक गरेको अन्तर्राष्ट्रिय उडान तालिका अनुसार अब काठमाडौँ नयाँ दिल्ली गन्तव्यमा हप्तामा 10 उडान हुने भएका छन्। नेपाल एयरलाइन्सले दैनिक एक उडान गर्नेछ भने भारतको राष्ट्रिय ध्वजावाहक एयर इन्डियाले यो रुटमा हप्तामा 3 दिन आइतबार, मंगलबार र शुक्रबार उडान अनुमति पाएको छ। एयर बबल सम्झौता अनुसार यसअघि नयाँ दिल्ली गन्तव्यमा सातामा 3 उडान हुँदै आएका थिए। बन्दाबन्दीपछि सुरुमा हप्तामा 1 र 2 उडान गर्दै आएकामा अहिले एयर बबल अनुरूप नै दैनिक उडान तालिका बनाइएको हो। भारतका अन्य दुई महत्त्वपूर्ण गन्तव्य बेङ्गलोर र मुम्बई गन्तव्यमा उडान सञ्चालनको अनिश्चितता कायमै रहेको छ। नेपाल एयरलाइन्सले भारतका 3 सहित 7 देशका 9 गन्तव्यमा उडान भर्दै आएको छ। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 15मा तीज पर्वको अवसरमा भन्दै जुवा खेलिरहेका 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। स्थानीय दीपक श्रेष्ठको घरमा जुवा खेलिरहेको समयमा प्रहरीले नगद 1,32,390 रुपैयाँ सहित 6 जनालाई पक्राउ गरेको हो। प्राप्त सूचनाको आधारमा शुक्रबार जिल्ला प्रहरी कार्यालय मकवानपुरबाट खटिएको प्रहरी टोलीले श्रेष्ठको घरमा पैसाको हारजित हुने गरी जुवा खेलिरहेको अवस्थामा पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा मकवानपुर थाहा नगरपालिका वडा नम्बर 6 बस्ने डेनी भट्ट, हेटौँडा उपमहानगरपालिका वडा नम्बर 16 का वर्ष 60 का इवनाथ दङ्गाल, हेटौँडा 15 का वर्ष 35 का आलोक स्याङतान, वर्ष 67 का रामशरण थापा, मनोहरी गाउँपालिका 6 बस्ने वर्ष 44 का बासु उप्रेती र भरतपुर महानगरपालिका वडा नम्बर 10 बस्ने वर्ष 38 का चुडामणि सोनाई रहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी निरीक्षक देवेन्द्र दासले जानकारी दिनुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले मानव निर्मित विकासका प्रभावका कारण वातावरणमा परेको असर अध्ययन गर्नुपर्ने जरुरी रहेको बताउनु भएको छ। शुक्रबार जलस्रोत अनुसन्धान तथा विकास केन्द्रको छैटौं वार्षिकोत्सवमा मन्त्री भुसालले मानव निर्मित विकासका प्रभावका कारण वातावरणमा परेको असर अध्ययन गर्नुपर्ने जरुरी रहेको बताउनु भएको छ। उहाँले अहिले विश्वमा भइरहेको अति विकसित र विकासशील राष्ट्रहरूले गरेका औद्योगिकरण लगायत विज्ञान प्रविधिका कारणले वातावरणमा गम्भीर असर परिरहेको बताउनुभयो। अर्कैले खाएको विषको प्रभाव नेपाल जस्ता राष्ट्रले भोगिरहेको भन्दै मन्त्री भुसालले अहिले नेपाल द्रुत गतिमा यस्ता प्रभावको सामना गरिरहेको बताउनुभयो। मन्त्री भुसालले नेपाली जनतालाई द्रुत गतिमा विकास पनि चाहेकोले विकासबाट पर्ने नकारात्मक प्रभावलाई कम गर्ने गरी विकास निर्माण गर्नुपर्ने बताउनुभयो। उहाँले नेपालमा विकासको 3वटा महत्त्वपूर्ण क्षेत्र कृषि, जलस्रोत र पर्यटन रहेकाले यसलाई विकास गर्दा कुनै पनि नकारात्मक प्रभाव नपर्ने तरिकाबाट सूक्ष्म अध्ययन गर्नुपर्ने सुल्झाउनुभयो। मन्त्री भुसालले नेपालको सिन्धुपाल्चोक र मनाङ जिल्लालाई असोज मसान्तसम्म सङ्कटग्रस्त जिल्ला घोषणा गरिएको र विकास केन्द्रले अध्ययनको सूचीमा मनाङ, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट र गोर्खा समावेश गर्नुपर्ने सुझाव दिनुभयो। कार्यक्रममा जलस्रोत अनुसन्धान तथा विकास केन्द्रका कार्यकारी निर्देशक डाक्टर महेश्वर श्रेष्ठले जलस्रोतको विविध पक्षमा अनुसन्धान गर्नुपर्ने बताउनुभयो। उहाँले दिगो विकास र क्षमताको विस्तारका लागि सम्बन्धित सरकारवाला निकायहरूसँग छलफल गरी काम अघि बढाउनुपर्ने बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका बीच राष्ट्रिय सभाको बैठकमा राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2068 पेश गरिएको छ। आज शुक्रबार बैठक सुरु हुनासाथ एमालेका सांसदहरूले उठेर अवरोध जनाएका थिए। तर एमाले सांसदहरूको अवरोधका बीच गृहमन्त्री बालकृष्ण खाँडले त्यो अध्यादेश पेश गर्नुभएको हो। त्यसैगरी बैठकले संविधान सभा सदस्य जुठबहादुर खड्की, जेबी टुहुरे र अर्का संविधान सभाका सदस्य महेन्द्र शेरचनको निधनप्रति शोक प्रस्ताव समेत पारित गरेको छ। जनवादी गायक टुहुरे नेकपा माओवादी केन्द्रबाट संविधान सभा सदस्य हुनुहुन्थ्यो भने सञ्चार उद्यमी शेरचन एमालेबाट संविधान सभा सदस्य हुनुभएको थियो। यो प्रस्ताव पारित गर्नुअघि एमालेका सांसद देवेन्द्र दाहालले प्रतिनिधि सभामा सभामुख अग्निप्रसाद सापकोटा, सरकार र निर्वाचन आयोगले आफ्नो पार्टीले निष्कासन गरेका माधव नेपाल सहितका 14 जना सांसदलाई संरक्षण गरेर पार्टी फुटाउने काम गरेको भन्दै बैठक चल्न नदिने जानकारी गराउनु भएको थियो। एमाले गएको 23 गते बुधबारदेखि सुरु भएको संघीय संसदको दुवै सदनमा अवरोध गर्दै आएको छ। राष्ट्रिय सभाको अर्को बैठक आउँदो भदौ 28 गते सोमबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले एमसीसी सम्झौता पारित गर्नु नेपाली नागरिकका लागि विष सरह हुने टिप्पणी गर्नुभएको छ। नेकपा एमालेका सांसदहरूको चर्को नाराबाजीका बीच शुक्रबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद सुवालले विश्वलाई नै दुःख दिने नियतका साथ आएको यो सम्झौताबारे दुविधामा नपर्न प्रतिनिधि सभाका सांसदहरूलाई समेत आग्रह गर्नुभयो। नेपाल भ्रमणका लागि आउनुभएकी एमसीसी उपाध्यक्ष फतिमा सुमारप्रति संकेत गर्दै उहाँले अमेरिकी अधिकारीले यो सम्झौताको सम्बन्धमा सयथरी कुरा गरिरहेको उल्लेख गर्दै त्यस्ता कुरामा फस्न नहुने पनि बताउनुभयो। अफगानिस्तानमा विरोध प्रदर्शनको रिपोर्टिङ गरेको भन्दै तालिबानले 2 जना पत्रकारलाई कुटपिट गरेको छ। एटिल्ला ट्रोज अखबारका रिपोर्टर ताकी दरियाबी र फोटो पत्रकार नेमतुल्लाह नकदीलाई तालिबानले निर्घात कुटपिट गरेको बीबीसीले जनाएको छ। गएको बुधबार काबुलमा महिलाहरूले गरेको प्रदर्शनमा रिपोर्टिङ गरिरहेका उनीहरूलाई तालिबानले पक्राउ गरी प्रहरी थाना लगेर हिरासतमा राखेको र कुटपिट गरी छाडिदिएको खबरमा उल्लेख गरिएको छ। कुटपिटका कारण शरीरमा निलडाम रहेका उनीहरूको तस्बिर सार्वजनिक भएका छन्। चौकीमा आफूहरूलाई लट्ठी, बिजुलीका तार र कोर्राले हिर्काइएको र केही घण्टापछि कुनै जानकारी बिना छोडिदिएको उनीहरूले बताएका बीबीसीले जनाएको छ। अन्तर्राष्ट्रिय गैर सरकारी संस्था सिपेजीका अनुसार पछिल्लो 2 दिनमा तालिबानले 14 जना पत्रकारलाई पक्राउ गरेर छाडेको छ। नेपाल र भारतबीच विद्युत व्यापारका लागि बुटवल गोरखपुर 400 केभी दोस्रो अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि लगानी सम्झौता भएको छ। नेपाल विद्युत प्राधिकरण र भारत सरकारको स्वामित्वमा रहेको Power Grid Corporation of India Limited बीच संयुक्त लगानी तथा लगानीकर्ता सम्झौतामा हस्ताक्षर भएको छ। भारतको राजधानी नयाँ दिल्लीमा हिजो बुधबार भएको कार्यक्रममा प्राधिकरणका तर्फबाट कार्यकारी निर्देशक कुलमान घिसिङ र पावर ग्रिडका तर्फबाट कार्यकारी निर्देशक वाइके दीक्षितले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 3 बोल्दे घट्टे खोला क्षेत्रका बस्तीमा जमिन भासिँदा 66 घर परिवार उच्च जोखिममा परेका छन्। जमिन भासिएपछि घट्टे खोला र तेलेसोङ खोलाको बीचमा रहेको घट्टे खोला क्षेत्रका 450 परिवार विस्थापित भएका छन्। विस्थापित स्थानीयवासी एक हप्तादेखि सुरक्षित ठाउँमा रात कटाउँदै आएको गाउँपालिकाकी उपप्रमुख सृजना तामाङले जानकारी दिनुभयो। उहाँका अनुसार कार्तिकेमा पनि 8 परिवार विस्थापित भएपछि 5 टेन्ट उपलब्ध गराइएको छ। विस्थापित बोल्देका परिवार केहीलाई त्रिपाल उपलब्ध गराइएको छ भने कोही आफन्त कहाँ गएर बास बस्ने गरिएको बताइएको छ। तेलेसोङ खोला ठाउँ ठाउँमा सुरुङका रूपमा बग्ने गरेकाले जमिन भासिने र चिरा पर्ने गरेको र त्यो ठाउँमा उद्धारका सामग्री लैजान जोखिम रहेको उपप्रमुख तामाङले जानकारी दिनुभयो। प्रतिनिधि सभाको आज शुक्रबारको बैठकले आर्थिक अध्यादेश 2078, राष्ट्र ऋण उठाउने अध्यादेश 2078 र विनियोजन अध्यादेश 2078लाई स्वीकृत गरेको छ। प्रतिनिधि सभाको आजको दोस्रो बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको विरोध र नाराबाजी बीच अर्थमन्त्री जनार्दन शर्माले प्रस्तुत गर्नुभएका ती अध्यादेश सदनको बहुमतले स्वीकृत गरेको हो। यसअघि ती अध्यादेश अस्वीकृत गरियोस् भनी नेपाल मजदुर किसान पार्टीका प्रेम सुवालले प्रस्तुत गर्नुभएको सूचनालाई बहुमतले अस्वीकृत गरेको थियो। नाराबाजीका कारण 15 मिनट स्थगित भई सुरु भएको दोस्रो बैठक सभामुख अग्निप्रसाद सापकोटाले प्रारम्भ भएको घोषणा गर्नासाथ प्रमुख प्रतिपक्ष दलका सांसदले रोस्टम घेराउ गर्दै निरन्तर नाराबाजी गरिरहेका थिए। त्यही नाराबाजीका बीचमा सभामुख सापकोटाले आर्थिक अध्यादेश 2078लाई अस्वीकार गरियोस् भन्ने सूचना पेश गर्नुहुने नेपाल मजदुर किसान पार्टीका प्रेम सुवाललाई बोल्न समय प्रदान गरेसँगै सदनको काम कारबाही अघि बढेको थियो। अध्यादेशका बारेमा उठेका प्रश्नको जवाफ दिँदै उहाँले पुँजी बजारमा गैरकानुनी ढङ्गबाट आफू खुसी मूल्य घटबढ गराउने कुरा सत्य नभएको स्पष्ट पार्दै धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जमा भएको भनिएको अनियमितताको छानबिनका लागि उच्च अदालतका पूर्व न्यायाधीशको नेतृत्वमा छानबिन समिति गठन गरिएको जानकारी गराउनुभयो। सदनमा अध्यादेश पेश र स्वीकृतको क्रम चलिरहँदा प्रमुख प्रतिपक्ष दल नेकपा एमालेबाट निरन्तर नाराबाजी भइरहेको थियो। प्रतिनिधि सभाको दोस्रो बैठक पनि फेरि 15 मिनटका लागि स्थगित भएर सुरु भएको छ। भारत र इङ्ल्यान्ड बीच म्यान्चेस्टरमा आज हुने भनिएको पाँचौं टेस्ट कोभिड-19 संक्रमणका कारण रद्द भएको छ। ओल्ड ट्राफोर्ड स्टेडियममा आजदेखि पाँचौं र अन्तिम टेस्ट हुने तय भएको थियो, तर क्याम्पमा कोभिड-19 संक्रमण फैलिने डरका कारण खेल रद्द गरिएको बीबीसीले जनाएको छ। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआई र इङ्ल्यान्ड क्रिकेट बोर्ड ECB को आपसी सहमतिमा खेल रद्द गर्ने घोषणा गरिएको अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले बताएको छ। समाचार एजेन्सी रोइटर्सका अनुसार गएको बुधबार भारतका फिजियोथेरापिस्ट योगेश परमार कोरोना संक्रमित भएका थिए। 5 खेलको टेस्ट श्रृङ्खलामा भारत 2-1ले अघि थियो। हवस् त, संध्याकालीन समाचारको समय सकियो। भोलि पुनः दिवा समाचारको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।